अबे यार, मैले तिमीलाई कति सम्झाउनु के कति सम्झाउनु, फेसबुकमा त्यस्तो फोटो नराख भनेर। लेङ्गा रे, I'm with लेङ्गा रे, त्यो भुँडी नै देखिरहेको छु, चस्मा लगाऊ त छेक, खुबै लेङ्गा लाउनु पनि। मैले तिमीलाई कतिचोटि भन्नु, इन्स्टा फेसबुक भएभरको सबै एप्लिकेसनतिर तिमीले फोटो अपलोड गर्नुपर्छ। मैले कति भन्नु तिमीलाई, फोटो अपलोड नगर, फोटो अपलोड नगर भनेको होइन? जति भन्यो पनि मान्दै मान्दैन। अबदेखि फोटो अपलोड नगर है। अन्त को को केटासँग बिजी भइरहेको थियो, जतिखेर नि बिजी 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 बिजी, के हो त्यो? भोलिदेखि त्यो फेसबुक इन्स्टा केही पनि चलाउने होइन, अरू कुरा थाहा छैन। यदि तिमीलाई म चाहिन्छ भने छ नि, मैले भनेको अनुसारले चलाउनुपर्छ, नत्र भने दिए हुन्छ ब्रेकअप, खुट्टा भए जुत्ता कति कति। अरू कुरा थाहा छैन, त्यो भएभरको फोटोहरू हाइड गरेर राख्ने, ओन्ली मी गरेर राख्ने, बुझायो? ल राखिदिन्छु अहिले, ल बाई। हेलो राधिकाजी, कता जानुभयो आजभोलि तपाईँ? अनलाइनमा पनि देख्नुहुन्न। बोयफ्रेन्ड जाब एउटाले गाली गर्दैमा फेसबुक नचलाउने, इन्स्टा नचलाउने, 24 सेन्चुरीमा आएर कस्तो गधा जस्तो बोयफ्रेन्ड हो तपाईँको, कस्तो गोरु जस्तो। फेसबुकमा फोटो राख्नु अनि साथीहरूसँग बोल्नु, यो त तपाईँको आफ्नो हक अधिकारको कुरा हो नि राधिकाजी। त्यस्ता जब बोयफ्रेन्ड एउटासँग डराउने, ए खुट्टा भए जुत्ता कति कति भन्छ नि, जुत्ता भए त्यस्ता खुट्टा पनि कति आउँछन् कति, चिन्ता मान्नु पर्दैन। त्यसले छोड्यो नि के भएर, हामी मरेका छौँ र। तपाईँको लागि म छँदैछु नि, म पनि सिङ्गलै छु, हेर्नु न उमेर यत्रो भइसक्यो, ह्यान्डसम पनि लास्टै ह्यान्डसम छु, तर के गर्नु, आफूले भनेको जस्तो केटी अझसम्म पाएको पनि छैन। सुन्नुहोस् न राधिकाजी, तपाईँलाई छ नि वान पिस लगाएको कपडाले कस्तो राम्रो क्युट देखिन्छ क्या राधिकाजी। अर्को पनि त्यस्तो फोटो हाल्नुहोस् न। बोयफ्रेन्डसँग डराएर हुन्छ भनेको अहिलेको जमानामा 24 सेन्चुरीमा। नडराउनुहोस् नडराउनुहोस्, केही हुँदैन, हामी मरेको छैनौँ क्या, हामी मरेको छैनौँ, चिन्ता नमान्नु। त्यस्ता एउटा बोयफ्रेन्डले छोड्छु भनेर धम्की दिँदैमा तपाईँ डराउने? वान पिस लगाएको फोटो एउटा चट्ट लगाएर हाल्नुहोस् त, लभ रियाक्ट र पहिलो कमेन्ट त मै गर्छु, मरिजाउँ ल राधिकाजी।